मेरे प्यारे देशवासियों, नमस्कार।
मेरा प्यारा देशवासीहरू, नमस्कार।
मन की बात की शुरुआत में आज मैं आप सबके साथ एक खुशखबरी साझा करना चाहता हूं।
मन की बातको सुरुवातमा आज म तपाईहरू सबैसित एउटा खुसीको खबर साझा गर्न चाहन्छु।
हर भारतीय को यह जानकर गर्व होगा कि देवी अन्नपूर्णा की एक बहुत पुरानी प्रतिमा कनाडा से वापस भारत आ रही है।
हरेक भारतीयलाई यो जानेर गर्व हुनेछ कि देवी अन्नपूर्णाको एउटा एकदमै पुरानो प्रतिमा क्यानाडाबाट फर्केर भारत आइरहेको छ।
यह प्रतिमा लगभग 100 साल पहले 1913 के करीब वाराणसी के एक मंदिर से चुराकर देश से बाहर भेज दी गई।
यो प्रतिमा लगभग 100 वर्ष अघि करिब 1913मा वाराणसीको एउटा मन्दिरबाट चोरेर देशबाट बाहिर पठाइएको थियो।
मैं कनाडा की सरकार और इस पुण्य कार्य को संभव बनाने वाले सभी लोगों का इस सहृदयता के लिए आभार प्रकट करता हूं।
म क्यानाडाको सरकार अनि यस पुण्य कार्यलाई सम्भव बनाउने सबै मानिसहरूको सहृदयताको लागि आभार प्रकट गर्दछु।
माता अन्नपूर्णा का काशी से बहुत ही विशेष संबंध है।
माता अन्नपूर्णाको काशीसित एकदमै विशेष सम्बन्ध छ।
अब उनकी प्रतिमा का वापस आना हम सभी के लिए सुखद है।
अब उनको प्रतिमा फर्केर आउनु हामी सबैको लागि सुखद हो।
माता अन्नपूर्णा की प्रतिमा की तरह ही हमारी विरासत की अनेक अनमोल धरोहरें अंतर्राष्ट्रीय गिरोहों का शिकार होती रही है।
माता अन्नपूर्णाको प्रतिमा सरह नै हाम्रो विरासतको अनेक अनमोल धरोहरहरू अन्तर्राष्ट्रिय गिरोहहरूको शिकार भइरहेका छन्।
ये गिरोह अंतर्राष्ट्रीय बाजार में इन्हें बहुत ऊंची कीमत पर बेचते हैं।
यो गिरोहले अन्तर्राष्ट्रिय बजारमा यसलाई एकदमै धेरै दाममा बेच्ने गर्दछ।
अब इन पर सख्ती तो लगाई जा रही है, इनकी वापसी के लिए भारत ने अपने प्रयास भी बढ़ाए।
अब यसमाथि कठोरता त अपनाइँदैछ, यसको वापसीको लागि भारतले आफ्नो प्रयास पनि बढाएको छ। यस्ता कोसिसहरूको कारणले बितेका केही वर्षहरूमा भारत धेरै प्रतिमाहरू र कलाकृतिहरूलाई फर्काइल्याउनमा सफल भएको छ।
कोशिशों की वजह से बीते कुछ वर्षों में प्रतिमाओं और कलाकृतियों को वापस लाने में सफल रहा है। माता अन्नपूर्णा की प्रतिमा की वापसी के साथ एक संयोग ये भी जुड़ा है कि कुछ दिन पूर्व ही वर्ल्ड हेरिटेज वीक मनाया गया।
माता अन्नपूर्णाको प्रतिमाको वापसीसितै एउटा संयोग यो पनि जोडिएको छ कि केही दिन अघि मात्र वर्ल्ड हेरिटेज विक मनाएको थियो।
वर्ल्ड हेरिटेज वीक संस्कृति प्रेमियों के लिए पुराने समय में वापस जाने, उनके इतिहास के अहम पड़ावों को पता लगाने का एक शानदार अवसर प्रदान करता है।
वर्ल्ड हेरिटेज विकले संस्कृति प्रेमीहरूको लागि पुरानो समयमा फर्केर जान, त्यसको इतिहासको महत्त्वपूर्ण खुर्किलहरू पत्तो लगाउने एउटा शानदार अवसर प्रदान गर्दछ।
कोरोना कालखंड के बावजूद भी इस बार हमने इनोवेटिव तरीके से लोगों को ये हेरिटेज वीक मनाते देखा।
कोरोना कालखण्ड बीच पनि यसपल्ट हामीले इनोभेटिभ तरिकाले मानिसहरूलाई यो हेरिटेज विक मनाएको देख्यौँ।
क्राइसिस में कल्चर बड़े काम आता है, इससे निपटने में अहम भूमिका निभाता है।
क्राइसिसमा कल्चर बडो काम आउँदछ, यससित जुझ्नमा अहम भूमिका निभाउँदछ। टेक्नोलोजीको माध्यमबाट पनि कल्चर एउटा इमोसनल रिचार्ज जस्तै काम गर्दछ।
टेक्नोलॉजी के माध्यम से भी कल्चर एक इमोशनल रिचार्ज की तरह काम करता है। आज देश में कई म्यूजियम्स और लाइब्रेरी अपने कलेक्शन को पूरी तरह से डिजिटल बनाने पर काम कर रहे हैं।
आज देशमा म्युजियम्स अनि लाइब्रेरिजले आफ्नो कलेक्सनलाई पूर्ण रूपले डिजिटल बनाउने काम गरिरहेको छ।
दिल्ली में हमारे राष्ट्रीय संग्रहालय ने इस संबंध में कुछ सराहनीय प्रयास किए।
दिल्लीमा हाम्रा राष्ट्रिय सङ्ग्रहालयले यस सम्बन्धमा केही सराहनीय प्रयास गरेको छ।
राष्ट्रीय संग्रहालय द्वारा करीब 10 वर्चुअल गैलरीज इंट्रोड्यूस करने की दिशा में काम चल रहा है।
राष्ट्रिय सङ्ग्रहालयद्वारा लगभग 10 भर्चुअल ग्यालरिज इन्ट्रोड्युस गर्ने दिशामा काम चलिरहेको छ।
है न मजेदार?
होइन त राम्रो कुरा?
अब आप घर बैठे दिल्ली के नेशनल म्यूजियम गैलरीज का टूर कर पाएंगे, जहां एक ओर सांस्कृतिक धरोहरों को टेक्नोलॉजी के माध्यम से अधिक से अधिक लोगों तक पहुंचाना अहम है, वहीं इन धरोहरों के संरक्षण के लिए टेक्नोलॉजी का उपयोग भी महत्वपूर्ण है।
अब तपाईँ घर बसी दिल्लीको नेसनल म्युजियम ग्यालरिजको टुर गर्न पाउनुहुनेछ, जहाँ एकातिर सांस्कृतिक धरोहरहरूको टेक्नोलोजीको माध्यमबाट अधिकभन्दा अधिक मानिसहरूसम्म पुग्नु अहम छ, त्यही अर्कोतिर यी धरोहरको संरक्षणको लागि टेक्नोलोजीको उपयोग महत्त्वपूर्ण छ।
हाल ही में एक इंटरेस्टिंग प्रोजेक्ट के बारे में पढ़ रहा था।
हालैमा एउटा इन्ट्रेस्टिङ प्रोजेक्टको बारेमा पढिरहेको थिएँ।
नॉर्वे के उत्तर में स्वालबार्ड नाम का एक द्वीप है।
नर्वेको उत्तर स्वालबार्ड नामको एउटा द्वीप छ।
इस द्वीप में एक project Arctic world archive बनाया गया है।
यस द्वीपमा एउटा project Arctic world archive बनाएको छ।
इस आर्काइव में बहुमूल्य हेरिटेज डेटा को इस तरह से रखा गया है कि किसी भी प्रकार के प्राकृतिक या मानव निर्मित आपदाओं से प्रभावित न हो सके।
यस आर्काइभमा बहुमूल्य हेरिटेज डेटालाई यस प्रकारले राखिएको छ कि कुनै पनि प्रकारको प्राकृतिक वा मानव निर्मित आपदाहरूबाट प्रभावित हुन नसकोस्। अहिले हालैमा यो पनि जानकारी आएको छ कि अजन्ता गुफाहरूको धरोहरलाई पनि डिजिटाइज गरेर यस प्रोजेक्टमा सुरक्षित राखिँदैछ।
अभी हाल ही में यह भी जानकारी आई है कि अजंता गुफाओं की धरोहर को भी डिजिटाइज करके इस प्रोजेक्ट में संजोया जा रहा है। इसमें अजंता गुफाओं की पूरी झलक देखने को मिलेगी।
यसमा अजन्ता गुफाहरूको पुरा झलक देख्न पाइनेछ। यसमा डिजिटलाइज र रेस्टोर्ड पेन्टिङको साथसाथ यससित सम्बन्धित दस्तावेज अनि कोट्स पनि सामेल हुनेछ।
इसमें डिजिटलाइज और रिस्टोर पेंटिंग के साथ साथ इससे संबंधित दस्तावेज और कोट्स भी शामिल होंगे।
साथीहरू, महामारीले एकातिर हाम्रो काम गर्ने तौर तरिकाहरू बदलिदिएको छ, त अर्कोतिर प्रकृतिलाई नयाँ ढङ्गले अनुभव गर्ने अवसर पनि दिएको छ।
साथियों, महामारी ने एक और जहां हमारे काम करने के तौर तरीकों को बदला है, तो दूसरी ओर प्रकृति को नए ढंग से अनुभव करने का भी अवसर दिया है। प्रकृति को देखने के हमारे नजरिए में भी बदलाव आया है।
प्रकृतिलाई हेर्ने हाम्रो दृष्टिकोणमा पनि बदलाव आएको छ।
अब हम सर्दियों के मौसम में कदम रख रहे हैं।
अब हामी जाडोको मौसममा पाइला टेकिरहेका छौँ।
हमें प्रकृति के अलग अलग रंग देखने को मिलेंगे।
हामीले प्रकृतिको अलग अलग रङ्ग देख्न पाउनेछौँ।
पिछले कुछ दिनों से इंटरनेट चेरी ब्लॉसम की वायरल तस्वीरों से भरा हुआ है।
बितेका केही दिनहरूदेखि इन्टरनेट चेरी ब्लोजम्सको भाइरल तस्बिरहरूले भरिएको छ।
आप सोच रहे होंगे, जब मैं चेरी ब्लॉसम की बात कर रहा हूं तो जापान की इस प्रसिद्ध पहचान की बात कर रहा हूं, लेकिन ऐसा नहीं है।
तपाई सोच्नुहुँदै होला, जब म चेरी ब्लोजम्सको कुरा गरिरहेको छु त जापानको यस प्रसिद्ध पहिचानको कुरा गरिरहेको छु। तर यस्तो होइन, यो जापानको तस्बिर होइन, यो हाम्रो मेघालयको शिलोङको तस्बिरहरू हो।
ये जापान की तस्वीरें नहीं है, ये अपने मेघालय के शिलोंग की तस्वीरें हैं।
मेघालयको सुन्दरतालाई यी चेरी ब्लोजम्सले अझ बढाइदिएको छ।
मेघालय की खूबसूरती को इन चेरी ब्लॉसम ने और बढ़ा दिया है। साथियों, इस महीने 12 नवंबर से
साथीहरू, यस महिना 12 नोभेम्बरदेखि डाक्टर सलिम अलीजीको 125औं जयन्ती समारोह सुरु भएको छ।
शुरू हुआ है।
डाक्टर सलिमले पक्षीहरूको दुनियाँमा बर्ड वाचिङलाई लिएर उल्लेखनीय कार्य गरेका छन्। दुनियाँको बर्ड वाचर्सलाई भारतप्रति आकर्षित पनि गरेका छन्। म सधैँ बर्ड वाचिङमा रुचि राख्ने मानिसहरूको प्रशंसक रहेको छु। एकदमै धैर्यको साथ उनीहरू घन्टौंसम्म बिहानदेखि बेलुकीसम्म बर्ड वाचिङ गर्न सक्छन्, प्रकृतिको अनौठो दृश्यहरूको आनन्द उठाउन सक्छन् अनि आफ्नो ज्ञानलाई हामीसम्म पनि पुर्याइरहेका छन्।
पहुंचाते रहते हैं।
भारतमा पनि धेरै बर्ड वाचिङ सोसाइटी सक्रिय छ। तपाईँ पनि अवश्य यस विषयसित जोडिनुहोस्। मेरो भागदौडको जिन्दगीमा मलाई पनि पछिल्ला दिनहरू केवडियामा पक्षीहरूसित समय बिताउने एकदमै यादगार अवसर मिल्यो।
बहुत ही यादगार अवसर मिला।
पक्षीहरूसित बिताएको समय
आपको
तपाईलाई प्रकृतिसित पनि जोड्नेछ अनि पर्यावरणको लागि पनि प्रेरणा दिनेछ। मेरा प्यारा देशवासीहरू, भारतको संस्कृति र शास्त्र सदैव सम्पूर्ण विश्वको लागि आकर्षणको केन्द्र रहेको छ।
कई लोग तो
धेरै मानिसहरू त यसको खोजीमा भारत आए, सधैँको लागि यहीँको भएर बसे।
भारत आए, यहीं के होकर रह गए।
त कोही मानिसहरू फर्किएर आफ्नो देशकै संस्कृतिको संवाहक बने।
संवाहक बन गए।
मलाई जोनस मसेटीको कामको बारेमा जान्ने मौका मिल्यो, जसलाई विश्वनाथको नामले पनि जानिन्छ।
मुझे जोनस जोनस
जोनस ब्राजिलमा मानिसहरूलाई वेदान्त र गीता सिकाउँछन्। उनी विश्वविद्या नामक एउटा संस्था चलाउँछन्, जुन रियो डी जेनेरोदेखि घन्टौँभरको दूरीमा पेट्रोपोलिसका पहाडहरूमा अवस्थित छ।
जोनसले
जोनसले मेकानिकल इन्जिनियरिङको पढाइ गरेपछि स्टक मार्केटमा आफ्नो कम्पनीमा काम गरे। पछिबाट उनको रुचि भारतीय संस्कृति र विशेष गरी वेदान्ततर्फ बढ्यो।
वेदांत की तरफ हो गया।
स्टकदेखि लिएर स्पिरिचुअलिटीसम्म वास्तवमा उनको एउटा लामो यात्रा हो।
यात्रा है।
जोनसले भारतमा वेदान्त दर्शनको अध्ययन गरे अनि 4 वर्षसम्म उनी कोइम्बटुरको आर्ष विद्या गुरुकुलममा बसे।
जोनस में
जोनसमा अझ एउटा विशेषता छ। उनी आफ्नो मेसेजलाई अघि पुर्याउनका लागि टेक्नोलोजीको प्रयोग गरिरहेका छन्।
वह नियमित
उनी नियमित रूपले अनलाइन प्रोग्राम्स गर्दछन्।
करते हैं।
उनी प्रत्येक दिन पोडकास्ट गर्दछन्। पछिल्लो 7 वर्षहरूमा जोनसले वेदान्तमाथि आफ्नो फ्री ओपन कोर्सेसको माध्यमबाट 1.5 लाखभन्दा अधिक स्टुडेन्ट्सलाई पढाए। जोनसले केवल एउटा ठुलो काम मात्र गरिरहेका छैनन्, तर त्यसलाई एउटा यस्तो भाषामा गरिरहेका छन् जसलाई बुझ्नेहरूको सङ्ख्या पनि एकदमै धेर छ।
लोगों में
मानिसहरूमा यसलाई लिएर एकदमै रुचि छ कि कोरोना अनि क्वारेन्टिनको यस समयमा वेदान्तले कसरी मदत गर्न सक्दछ।
मन की बात
मन की बातको माध्यमबाट म जोनसलाई उनको प्रयासहरूको लागि बधाई दिँदछु अनि उनको भविष्यका प्रयासहरूको लागि शुभकामना दिँदछु।
साथियों, इसी तरह
साथीहरू, यस्तै प्रकारले अहिले एउटा खबरमाथि तपाईँको ध्यान अवश्य गयो होला।
न्यूजीलैंड में
न्युजिल्यान्डमा त्यहाँका नवनिर्वाचित एमपी डाक्टर गौरव शर्माले विश्वका प्राचीन भाषाहरूमध्ये एउटा संस्कृत भाषामा शपथ लिएका छन्।
एक
एक भारतीयको रूपमा भारतीय संस्कृतिको यो प्रसारले हामी सबैलाई गर्वले भरिदिन्छ। मन की बातको माध्यमबाट म गौरव शर्माज्यूलाई शुभकामना दिँदछु।
शुभकामनाएं देता हूं।
हामी सबैको कामना छ उनले न्युजिल्यान्डका मानिसहरूको सेवामा नयाँ उपलब्धिहरू प्राप्त गरून्।
मेरे प्यारे कल
मेरा प्यारा देशवासीहरू, भोलि 30 नोभेम्बर हो। हामी श्री गुरु नानक देवजीको 551औं प्रकाश पर्व मनाउनेछौँ।
पूरी
सम्पूर्ण विश्वमा गुरु नानक देवजीको प्रभाव स्पष्ट रूपमा देखिन्छ।
देता है। वैंकूवर से
भ्यान्कुभरदेखि वेलिङटनसम्म, सिङ्गापुरदेखि साउथ अफ्रिकासम्म उनको सन्देश हरेक तर्फ सुनिन्छ।
देते हैं।
गुरु ग्रन्थ साहिबमा भनिएको छ, सेवकको सेवा बन आई, अर्थात् सेवकको काम सेवा गर्नु हो।
सेवा बन आई, यानी सेवा करना है।
बितेका केही वर्षहरूमा धेरै अहम खुड्किलो आए।
बीते कुछ वर्षों में कई अहम पड़ाव आए।
एउटा सेवकको रूपमा हामीलाई धेरै केही गर्ने अवसर मिल्यो।
हमें बहुत कुछ करने का अवसर मिला।
गुरु साहिबले हामीबाट सेवा लिए। गुरु नानक देवजीको यो 550औं प्रकाश पर्व, श्री गुरु गोविन्द सिंहजीको 350औं प्रकाश पर्व, अघिल्लो वर्ष श्री गुरु तेग बहादुरजीको 400औं प्रकाश पर्व पनि हो। मलाई आभास हुँदछ कि गुरु साहिबको ममाथि विशेष कृपा रहेको छ, जो उनले मलाई सधैँ आफ्नो कार्यहरूमा एकदमै नजिकबाट जोडेका छन्। साथीहरू, के तपाईहरूलाई थाहा छ कि कच्छमा एउटा गुरुद्वारा छ, लखपत गुरुद्वारा साहिब? श्री गुरु नानकजी आफ्नो उदासीको अवधि लखपत गुरुद्वारा साहिबमा बसेका थिए। 2001 को भुइँचालोले यो गुरुद्वारालाई पनि नोक्सान पुर्याएको थियो। यो गुरु साहिबको कृपा नै थियो कि मैले यसको जीर्णोद्धार सुनिश्चित गर्न पाएँ। केवल गुरुद्वारको मर्मती मात्र गरिएन, तर त्यसको गौरव अनि भव्यतालाई पनि फेरि स्थापित गरियो। हामी सबैलाई गुरु साहिबको भरपूर आशीर्वाद पनि प्राप्त भयो। लखपत गुरुद्वाराको संरक्षणका प्रयासहरूलाई 2004मा युनेस्को एसिया पेसिफिक हेरिटेज अवार्डमा अवार्ड अफ डिस्टिङसन दियो। अवार्ड दिने जुरीले यो पाए कि मर्मतको अवधि शिल्पसित जोडिएका विशिष्टताको विशेष ध्यान राखिएको छ। जुरीले यो पनि नोट गरे कि गुरुद्वाराको पुनर्निर्माण कार्यमा सिख समुदायको सक्रिय भागीदारी मात्र रहेन, तर उनीहरूकै मार्गदर्शनमा यो काम भयो। लखपत गुरुद्वारा जाने सौभाग्य मलाई तब प्राप्त भएको थियो जब म मुख्यमन्त्री पनि थिइनँ। मलाई त्यहाँ गएर असीम ऊर्जा मिल्दथ्यो। यस गुरुद्वारामा गएर प्रत्येकले आफैलाई धन्य महसुस गर्दछन्। म यस कुराको लागि एकदमै कृतज्ञ छु कि गुरु साहिबले मबाट निरन्तर सेवा लिएका छन्। गत वर्ष नोभेम्बरमा नै करतारपुर साहिब करिडोर खोलिनु एकदमै ऐतिहासिक रह्यो। यस कुरालाई म जीवनभर आफ्नो हृदयमा सुरक्षित राख्नेछु। यो हामी सबैको सौभाग्य हो कि हामीलाई श्री दरबार साहिबको सेवा गर्ने अझ एउटा अवसर मिल्यो। विदेशमा रहेका हाम्रा सिख भाइ बहिनीहरूको लागि अब दरबार साहिबको सेवाको लागि राशि पठाउनु अझ सहज भएको छ। यस कदमले विश्वभरिको सङ्गत दरबार साहिबको अझ नजिक आएको छ। साथीहरू, उनी गुरु नानक देवजी नै थिए जसले लङ्गरको परम्परा सुरु गरेका थिए। अनि आज हामीले देख्यौँ कि दुनियाँभरि सिख समुदायले कस्तो प्रकारले कोरोनाको यस समयमा मानिसहरूलाई खाना खुवाउने आफ्नो परम्परालाई जारी राखे। मानवताको सेवाको यो परम्परा हामी सबैको लागि निरन्तर प्रेरणाको काम गर्दछ। मेरो कामना छ हामी सबै सेवक सरह काम गरिरहेका छौँ। गुरु साहिब मबाट पनि देशवासीहरूबाट यस्तै प्रकारले सेवा लिइरहेका छन्। एकपल्ट फेरि गुरु नानक जयन्तीमा मेरो धेरै धेरै शुभकामना। मेरा प्यारा देशवासीहरू, पछिल्लो दिनहरूमा मलाई देशभरिका धेरै युनिभर्सिटिजका स्टुडेन्ट्ससित संवाद गर्ने, उनीहरूको एजुकेसन जर्नीको महत्त्वपूर्ण इभेन्ट्समा सामेल हुने अवसर प्राप्त भएको छ। टेक्नोलोजीको माध्यमबाट म आईआईटी गुवाहाटी, आईआईटी दिल्ली, गान्धीनगरको दीनदयाल पेट्रोलियम युनिभर्सिटी, दिल्लीको जेएनयु, मैसूर युनिभर्सिटी अनि लखनऊ युनिभर्सिटीका विद्यार्थीहरूसित कनेक्ट हुन पाएँ। देशका युवाहरूबीच हुनु एकदमै ताजा गर्ने र ऊर्जाले भर्ने प्रकारको क्षण हुँदछ। विश्वविद्यालयको परिसर त एक प्रकारले मिनी इन्डिया सरह हुँदछ। एकतर्फ जहाँ यी क्याम्पसमा भारतको विविधताको दर्शन हुँदछ, त्यही अर्कोतिर यहाँ न्यू इन्डियाको लागि ठूला ठूला बदलावको प्यासन पनि देखिन्छ। कोरोना अघिका दिनहरूमा जब म व्यक्तिगत रूपमा कुनै इन्स्टिट्युसनको इभेन्टमा जाँदथेँ, तब यो आग्रह पनि गर्दथे कि वरिपरिका स्कुलहरूबाट गरिब नानीहरूलाई पनि त्यो समारोहमा आमन्त्रित गरियोस्। ती नानीहरू यस्ता समारोहमा मेरो स्पेसल गेस्ट बनेर आएका छन्। एकजना सानो नानीले त्यस भव्य समारोहमा कुनै युवालाई डाक्टर, इन्जिनियर, साइन्टिस्ट बनेको देख्दछ।
कसैलाई मेडल लिँदै गरेको देख्दछ त उसमा नयाँ सपना जाग्दछ।
किसी को मेडल लेते हुए देखता है तो उसमें नए सपने जगते हैं, मैं भी कर सकता हूं, यह आत्मविश्वास जगता है, संकल्प के लिए प्रेरणा मिलती है।
म पनि गर्न सक्छु, यो आत्मविश्वास जाग्दछ। सङ्कल्पको लागि प्रेरणा मिल्दछ।
साथियों, इसके अलावा एक और बात जानने में मेरी हमेशा रुचि रहती है कि उस इंस्टीट्यूशन के एलुमनाई कौन है, उस संस्थान के अपने एलुमनाई से रेगुलर एंगेजमेंट की व्यवस्था है क्या, उनका एलुमनाई नेटवर्क कितना जीवंत है।
साथीहरू, यसबाहेक अझ एउटा कुरा जान्न मेरो सदैव रुचि रहन्छ कि त्यस इन्स्टिट्युसनको एलुमनाई को हुन्? त्यस संस्थानको आफ्नो एलुमनाईसित रेगुलर इन्गेजमेन्टको व्यवस्था छ के? उनको एलुमनाई नेटवर्क कति जीवन्त छ?
मेरे युवा दोस्तों, आप तब तक ही किसी संस्थान के विद्यार्थी होते हैं जब तक आप वहां पढ़ाई करते हैं, लेकिन वहां के एलुमनाई आप जीवन भर रहते हैं।
मेरा युवा साथीहरू, तपाईँ तबसम्म मात्र कुनै संस्थानको विद्यार्थी रहनुहुन्छ जबसम्म तपाईँ त्यहाँ पढाइ गर्नुहुन्छ, तर त्यहाँका एलुमनाई तपाईँ जीवनभरि बनिरहनुहुन्छ। स्कुल कलेजबाट निस्किएपछि दुईवटा चिज कहिले समाप्त हुँदैन।
स्कूल कॉलेज से निकलने के बाद दो चीजें कभी खत्म नहीं होती, एक आपकी शिक्षा का प्रभाव और दूसरा आपका अपने स्कूल कॉलेज से लगाव।
एउटा तपाईँको शिक्षाको प्रभाव अनि अर्को तपाईँको आफ्नो स्कुल कलेजसित लगाव।
जब कभी एलुमनाई आपस में बात करते हैं तो स्कूल कॉलेज के उनकी यादों में किताबों और पढ़ाई से ज्यादा कैंपस में बिताया गया समय और दोस्तों के साथ गुजारे गए लम्हे होते हैं।
जब पनि एलुमनाई आपसमा बात गर्दछ त स्कुल कलेजको उनीहरूको यादहरूमा किताब र पढाइभन्दा अधिक क्याम्पसमा बिताएको समय अनि साथीहरूसित बिताएका पलहरू हुँदछ।
और इन्हीं यादों में से जन्म लेता है एक भाव इंस्टीट्यूशन के लिए कुछ करने का।
अनि यिनै यादहरूबाट जन्मन्छ एउटा भाव, इन्स्टिट्युसनको लागि केही गर्ने।
जहां आपके व्यक्तित्व का विकास हुआ है, वहां के विकास के लिए आप कुछ करें, इससे बड़ी खुशी और क्या हो सकती है।
जहाँ तपाईँको व्यक्तित्वको विकास भएको छ त्यहाँको विकासको लागि तपाईँले केही गर्नुहोस्। यसभन्दा ठुलो खुसी अरू के हुन सक्छ?
मैंने कुछ ऐसे प्रयासों के बारे में पढ़ा है जहां पूर्व विद्यार्थियों ने अपने पुराने संस्थानों को बढ़ चढ़ करके दिया है।
मैले केही यस्ता प्रयासहरूको बारेमा पढेको छु जहाँ पूर्व विद्यार्थीहरूले आफ्नो पुराना संस्थानहरूको विकासमा योगदान दिएका छन्।
आजकल एलुमनाई इसको लेकर बहुत सक्रिय है।
हिजोआज एलुमनाई यसलाई लिएर एकदमै सक्रिय छन्।
आईआईटीएंस ने अपने संस्थानों को conference centres, management centres, incubation centres जैसी कई अलग अलग व्यवस्थाएं खुद बनाकर दी हैं।
आईआईटीएन्सले आफ्नो संस्थानहरूको conference centers, management centers, incubation centers जस्ता धेरै अलग अलग व्यवस्थाहरू आफै बनाएर दिएका छन्।
ये सारे प्रयास वर्तमान विद्यार्थियों के लर्निंग एक्सपीरियंस को इम्प्रूव करते हैं।
यी सबै प्रयास वर्तमान विद्यार्थीहरूको लर्निङ एक्सपिरियन्सलाई इम्प्रुभ गर्दछ।
आईआईटी दिल्ली ने एक एंडाउमेंट फंड की शुरुआत की है, जो कि एक शानदार आइडिया है।
आईआईटी दिल्लीले एउटा इन्डोमेन्ट फन्डको सुरुवात गरेको छ, जो एउटा शानदार आइडिया हो।
विश्व की जानी मानी यूनिवर्सिटी में इस प्रकार के एंडाउमेंट्स बनाने का कल्चर रहा है, जो स्टूडेंट्स की मदद करता है।
विश्वका चिर परिचित युनिभर्सिटीमा यस प्रकारको इन्डोमेन्ट्स बनाउने कल्चर रहेको छ, जसले स्टुडेन्ट्सको मद्दत गर्दछ।
मुझे लगता है कि भारत के विश्वविद्यालय भी इस कल्चर को इंस्टीट्यूशनलाइज करने में सक्षम है।
मलाई लाग्छ कि भारतका विश्वविद्यालय पनि यस कल्चरलाई इन्स्टिट्युसनलाइज गर्नमा सक्षम छ। जब केही फर्काउने कुरा आउँदछ त कोही पनि सानो वा ठूलो हुँदैन।
जब कुछ लौटाने की बात आती है तो कुछ भी बड़ा या छोटा नहीं होता है। छोटे से छोटी मदद भी मायने रखती है।
सानोभन्दा सानो मद्दतले पनि अर्थ राख्दछ।
हर प्रयास महत्वपूर्ण होता है।
हरेक प्रयास महत्त्वपूर्ण हुँदछ।
अक्सर पूर्व विद्यार्थी अपने संस्थानों के टेक्नोलॉजी अपग्रेडेशन में, बिल्डिंग के निर्माण में, अवार्ड्स और स्कॉलरशिप शुरू करने में, स्किल डेवलपमेंट के प्रोग्राम शुरू करने में बहुत महत्वपूर्ण भूमिका निभाते हैं।
सधैँ पूर्व विद्यार्थी आफ्नो संस्थानहरूको टेक्नोलोजी अपग्रेडेसनमा, बिल्डिङको निर्माणमा, अवार्ड्स अनि स्कलरसिप्स सुरु गर्नुमा, स्किल डेभलपमेन्टको प्रोग्राम सुरु गर्नुमा एकदमै महत्त्वपूर्ण भूमिका निभाउँदछन्।
कुछ स्कूलों की ओल्ड स्टूडेंट एसोसिएशन ने मेंटरशिप प्रोग्राम शुरू किए हैं।
केही स्कुलहरूको ओल्ड स्टुडेन्ट एसोसिएसनले मेन्टरसिप प्रोग्राम सुरु गरेका छन्। यसमा उनीहरू अलग अलग ब्याचका विद्यार्थीहरूलाई गाइड गर्छन्, साथै एजुकेसन प्रोस्पेक्टमाथि चर्चा गर्दछन्।
इसमें वे अलग अलग बैच के विद्यार्थियों को गाइड करते हैं, साथ ही एजुकेशन प्रोस्पेक्ट पर चर्चा करते हैं।
धेरै स्कुलहरूमा, विशेष गरी बोर्डिङ स्कुलहरूको एलुमनाई एसोसिएसन एकदमै स्ट्रङ छ, जसले स्पोर्ट्स टुर्नामेन्ट अनि कम्युनिटी सर्भिस जस्ता गतिविधिहरूको आयोजन गरिरहन्छ।
कई स्कूलों में खासतौर से बोर्डिंग स्कूलों की एलुमनाई एसोसिएशन बहुत स्ट्रांग है, जो स्पोर्ट्स टूर्नामेंट और कम्युनिटी सर्विस जैसी गतिविधियों का आयोजन करते रहते हैं।
म पूर्व विद्यार्थीहरूसित आग्रह गर्न चाहन्छु कि उनीहरूले जुन संस्थानमा पढाइ गरेका छन् त्यहाँबाट आफ्नो बन्डिङलाई अझ अधिक मजबुत बनाउनुहोस्, चाहे त्यो स्कुल होस्, कलेज होस् या त युनिभर्सिटी।
मैं पूर्व विद्यार्थियों से आग्रह करना चाहूंगा कि उन्होंने जिन संस्था में पढ़ाई की है वहां से अपनी बॉन्डिंग को और अधिक मजबूत करते रहें, चाहे वह स्कूल हो, कॉलेज हो या यूनिवर्सिटी।
मेरा संस्थानहरूसित पनि आग्रह छ कि एलुमनाई इन्गेजमेन्टको नयाँ अनि इनोभेटिभ तरिकाहरूमा काम गर्नुहोस्, क्रिएटिभ प्लेटफर्म्स डेभलप गर्नुहोस् ताकि एलुमनाईको सक्रिय भागीदारी हुन सकोस्।
मेरा संस्थानों से भी आग्रह है कि एलुमनाई एंगेजमेंट के नए और इनोवेटिव तरीकों पर काम करें, क्रिएटिव प्लेटफॉर्म्स डेवलप करें, ताकि एलुमनाई की सक्रिय भागीदारी हो सके। बड़े कॉलेज और यूनिवर्सिटीज ही नहीं, हमारे गांवों के स्कूल्स का भी strong, vibrant, active alumni network.
ठुला कलेज अनि युनिभर्सिटिज मात्र होइन, हाम्रा गाउँहरूको स्कुल्सको पनि strong, vibrant, active alumni network होस्। मेरा प्यारा देशवासीहरू, 5 दिसम्बरमा श्री अरविन्दको पुण्यतिथि हो।
मेरे प्यारे देशवासियों, 5 दिसंबर को श्री अरविंदो की पुण्यतिथि है।
श्री अरविन्दोलाई हामी जति पढ्दछौँ त्यति नै गहिराई हामीलाई प्राप्त हुँदै जान्छ।
श्री अरविंदो को हम जितना पढ़ते हैं उतनी ही गहराई हमें मिलती जाती है।
मेरा युवा साथी श्री अरविन्दोलाई जति जान्नुहुनेछ त्यति नै आफै आफूलाई जान्नुहुनेछ,
मेरे युवा साथी श्री अरविंदो को जितना जानेंगे उतना ही अपने आप को जानेंगे, खुद को समृद्ध करेंगे।
आफैलाई समृद्ध गर्नुहुनेछ। जीवनको जुन भाव अवस्थामा तपाईँ हुनुहुन्छ, जुन सङ्कल्पहरूलाई सिद्ध गर्नको लागि तपाईँ प्रयासरत हुनुहुन्छ, त्यसबीच तपाईँ सधैँ नै श्री अरविन्दोलाई एउटा नयाँ प्रेरणा दिइरहेको पाउनुहुनेछ, एउटा नयाँ बाटो देखाइरहेको पाउनुहुनेछ।
जीवन की जिस भाव अवस्था में आप हैं, जिन संकल्पों को सिद्ध करने के लिए आप प्रयासरत हैं, उनके बीच आप हमेशा से ही श्री अरविंदो को एक नई प्रेरणा देते पाएंगे, एक नया रास्ता दिखाते हुए पाएंगे।
जस्तै आज जब हामी लोकलको लागि भोकल यस अभियानको साथ अघि बढिरहेका छौँ त श्री अरविन्दको स्वदेशीको दर्शनले हामीलाई बाटो देखाउँदछ।
जैसे आज जब हम लोकल के लिए वोकल इस अभियान के साथ आगे बढ़ रहे हैं, तो श्री अरविंदो का स्वदेशी का दर्शन हमें राह दिखाता है। बांग्ला में एक बड़ी ही प्रभावी कविता है।
बङ्गलामा एउटा साह्रै प्रभावी कविता छ।
छुई सुतो पाए मन्तो आसे तङ्ग होते, दियसलाई काठी ताउ आसे पोते, प्रदीप्ति जालिते खेते सुते जेते, किछुते लोक नाय स्वाधीन। अर्थात् हाम्रो यहाँ सुई अनि माचिससम्म बेलायती जहाजमा आउँदछ। खान पिउन, सुत्न कुनै पनि कुरामा मानिसहरू स्वतन्त्र छैनन्। उनी भन्दथे पनि, स्वदेशीको अर्थ हो कि हामी आफ्नो भारतीय कामगारहरू, कारिगरहरूले बनाएको चिजहरूलाई प्राथमिकता दिउँ। यस्तो पनि होइन कि श्री अरबिन्दोले विदेशहरूबाट केही सिक्ने कुराको विरोध गरेका हुन्। जहाँ जे नयाँ छ त्यहाँबाट हामी सिकौँ। जो हाम्रो देशमा राम्रो हुन सक्छ त्यसलाई हामी सहयोग अनि प्रोत्साहन गरौँ। यही त आत्मनिर्भर भारत अभियानमा भोकल फर लोकल मन्त्रको पनि भावना हो। विशेष गरी स्वदेशी अपनाउनलाई लिएर उनले जे पनि भने त्यो आज हरेक देशवासीले पढ्नुपर्छ। साथीहरू, यस्तै प्रकारले शिक्षालाई लिएर पनि श्री अरबिन्दोको विचार एकदमै स्पष्ट छ। उनी शिक्षालाई केवल किताबी ज्ञान, डिग्री अनि नोकरीसम्म मात्र सीमित मान्दैनथे। श्री अरबिन्दो भन्दथे, हाम्रो राष्ट्रिय शिक्षा हाम्रा युवा पिँढीको दिल अनि दिमागको ट्रेनिङ हुनुपर्छ। अर्थात् मस्तिष्कको वैज्ञानिक विकास होस् अनि दिलमा भारतीय भावनाहरू पनि होस्। तब मात्र एक युवा देशको अझ असल नागरिक बन्न सक्छ। श्री अरबिन्दोले राष्ट्रिय शिक्षालाई लिएर जुन कुरा त्यसबेला भनेका थिए, जुन अपेक्षा गरेका थिए, आज देशले त्यसलाई नयाँ राष्ट्रिय शिक्षा नीतिको माध्यमबाट पूरा गरिरहेको छ। मेरा प्यारा देशवासीहरू, भारतमा खेती अनि यससँग जोडिएका कुराहरूका साथमा नयाँ आयाम जोडिँदैछन्। हालै गरिएका कृषि सुधारले किसानहरूका लागि नयाँ सम्भावनाका ढोका खोलेका छन्। वर्षौंदेखि किसानहरूको जुन माग थियो, जुन मागहरू पूरा गर्नको लागि कुनै न कुनै समय हरेक राजनीतिक दलले उनीहरूलाई वचन दिएका थिए, ती मागहरू पूरा भएका छन्। धेरै विचार विमर्शपछि भारतको संसदले कृषि सुधारहरूलाई कानुनी स्वरूप दियो। ती सुधारहरूले किसानहरूको अनेकौं बन्धन समाप्त मात्र नगरेर उनीहरूलाई नयाँ अधिकार दिएको छ, नयाँ अवसर दिएको छ। ती अधिकारहरूले धेरै कम समयमा किसानहरूको समस्या कम्ती गर्न सुरु गरिसकेको छ। महाराष्ट्रको धुले जिल्लाका किसान जितेन्द्र भोइजीले नयाँ कृषि कानुन कसरी प्रयोग गरे त्यो तपाईहरूले पनि जान्न जरुरी छ। जितेन्द्र भोइजी मकैको खेती गर्छन् र सही दाममा आफ्नो उब्जनी व्यापारीलाई बेच्ने तय गर्छन्। फसलको कुल लागत तय भयो करिब 3,32,000 रुपियाँ। जितेन्द्र भोइले 25,000 रुपियाँ एडभान्स पनि पाए। बाँकी पैसा 15 दिनभित्र चुकाइने तय भयो।
पैसा उन्हें 15 दिन में चुका दिया जाएगा। लेकिन
तर पछि परिस्थिति कस्तो बन्यो भने उनले बाँकी पेमेन्ट नै पाएनन्। किसानबाट फसल खरिद गर, महिना दर महिना पेमेन्ट नगर। सम्भवतः मकै खरिद गर्नेहरूले वर्षौंदेखि चलिआएको परम्परा पालन गरिरहेका थिए। यसै गरी 4 महिनासम्म जितेन्द्रजीले पेमेन्ट पाएनन्। यस स्थितिमा उनलाई सहयोग गर्यो सेप्टेम्बरमा पारित भएको नयाँ कृषि कानुनले।
जो नए कृषि कानून बने हैं,
यो उनको काममा आयो। यस कानुनमा फसल खरिद गरिएको 3 दिनभित्र किसानलाई पूरा पेमेन्ट गर्नुपर्ने तय गरिएको छ।
पूरा पेमेंट करना पड़ता है।
र यदि पेमेन्ट नगरिए किसानले उजुरी दर्ता गर्न सक्दछन्।
दर्ज कर सकता है।
कानुनमा एउटा अर्को ठूलो कुरा पनि छ। यस कानुनमा क्षेत्रका एसडिएमले 1 महिनाभित्र किसानको उजुरीको छिनोफानो गर्नुपर्ने प्रावधान राखिएको छ।
किसान की शिकायत का निपटारा करना होगा।
अब यस्तो कानुनको ताकत हाम्रा किसान दाजुभाइसँग हुँदा उनीहरूको समस्याको समाधान हुने निश्चित थियो। उनले उजुरी गरे र केही दिनमै रहल रकम पाए।
उनका बकाया चुका दिया गया।
अर्थात् कानुनको सही अनि पूरा जानकारी जितेन्द्रजीको ताकत बन्यो।
ताकत बनी।
क्षेत्र कुनै पनि किन नहोस्, हरेक प्रकारको भ्रम र अफवाहदेखि टाढा बसी सही जानकारी हरेक व्यक्तिका लागि ठूलो आड बन्न सक्दछ। किसानहरूमा जागरुकता बढाउन यस्तै काम गरिरहेको छन् राजस्थानको बारा जिल्लाका बासिन्दा मोहम्मद असलमजीले। उनी एउटा किसान उत्पादक सङ्घका सीईओ पनि हुन्। हो, तपाईहरूले ठिकै सुन्नुभयो, किसान उत्पादक सङ्घका सीईओ। आशा छ ठूला ठूला कम्पनीका सीईओले यो कुरा सुने राम्रो लाग्नेछ, कारण अब देशको सुदूर इलाकामा काम गर्ने किसान सङ्गठनहरूमा पनि सीईओ हुन थालेका छन्।
सीईओ होने लगे हैं।
त साथीहरू हो, मोहम्मद असलमजीले आफ्नो क्षेत्रका अनेकौं किसानलाई मिलाएर एउटा व्हाट्सएप ग्रुप बनाएका छन्। यस ग्रुपमा उनीहरू हरेक दिन नजिकका मण्डीमा के कस्तो दरभाव चलिरहेको छ भन्ने जानकारी किसानहरूलाई दिने गर्दछन्। उनको आफ्नो एफपीओले पनि किसानहरूबाट फसल खरिद गर्दछ। यसैले उनीहरूको यस प्रयासबाट किसानहरूले निर्णय सही पाउँदछन्। साथीहरू, जागरुकता छ त जीवन्तता छ। आफ्नो जागरुकताले हजारौं मानिसको जीवन प्रभावित गर्ने एकजना कृषि उद्यमी हुन् वीरेन्द्र यादवजी। वीरेन्द्र यादवजी एक समय अस्ट्रेलियामा बसोबास गर्थे।
ऑस्ट्रेलिया में रहा करते
2 साल अघि उनी भारत आए अनि हरियाणाको कैथलमा बस्छन्। अन्य मानिसहरू जस्तै खेतमा पराल उनका लागि पनि ठूलो समस्या थियो।
पराली
यसको सल्युसनका लागि व्यापक स्तरमा काम भइरहेको छ।
काम हो रहा है। लेकिन आज मन
तर आज मन की बातमा म वीरेन्द्रजीलाई विशेष रूपमा उल्लेख यसकारण पनि गर्न चाहन्छु किनभने उनको प्रयास बेग्लै छ, जसले एउटा नयाँ दिशा देखाउँदछ।
एक नई दिशा
परालको समाधानका लागि वीरेन्द्रजीले पराल बिटा पार्ने स्ट्र बेलर मसिन खरिद गरे।
स्ट्रॉ बेलर मशीन खरीदी।
यसका लागि उनलाई कृषि विभागद्वारा आर्थिक सहयोग पनि प्रदान गरियो।
मदद भी मिली।
यस मसिनद्वारा उनले परालको बिटा बनाउन सुरु गरे। बिटा पारेपछि उनले पराललाई एग्रो इनर्जी प्लान्ट अनि पेपर मिललाई बेचे।
बेच दिया।
तपाईलाई आश्चर्य लाग्न सक्छ, वीरेन्द्रजीले केवल 2 सालमा पराल बेचेर 1.5 करोड रुपियाँ भन्दा धेरैको व्यापार गरे।
व्यापार किया है और उसमें भी
र त्यसमा उनले 50 लाख रुपियाँको नाफा कमाए।
मुनाफा कमाया है।
यसको फाइदा ती किसानहरूलाई पनि भइरहेको छ जसको खेतबाट वीरेन्द्रजीले पराल उठाउने गर्दछन्।
पराली उठाते हैं।
हामीले कसिङ्गरबाट कञ्चनको कुरा त धेरै नै सुनेका छौँ, तर परालको समस्या समाधान गरी पैसा अनि पुण्य कमाउने यो अनौठो उदाहरण हो। आफ्नो वरिपरिका गाउँहरूमा गएर किसानहरूलाई आधुनिक कृषिबारे जागरुक गराउन नौजवान, विशेष गरी कृषि पढाइ गरिरहेका लाखौँ विद्यार्थीहरूलाई आग्रह छ।
आधुनिक कृषि के बारे में, हाल में हुए कृषि सुधारों के बारे में जागरूक करें।
यसो गरेर तपाईहरूले देशमा भइरहेको ठूलो परिवर्तनमा सहभागी बन्नुहुनेछ।
सहभागी बनेंगे।
मेरा प्यारा देशवासीहरू, मन की बातमा हामी अलग अलग भाँति भाँतिका अनेकौं विषयमाथि कुरा गर्छौँ, तर एउटा कुराले एक साल पुरा गर्दैछ जसको हामी खुसीका साथ स्मरण गर्न चाहँदैनौँ।
एक साल हो नहीं करना चाहेंगे।
करिब एक साल हुन लागेको छ जब कोरोनाको पहिलो केसबारे पत्तो लागेको थियो।
केस के बारे में पता चला।
तबदेखि अहिलेसम्म सम्पूर्ण विश्वले अनेकौं उतार चढाव देख्यो।
से लेकर अब तक देखे।
लकडाउनको कालखण्डदेखि बाहिर निक्लेर अब भ्याक्सिनमाथि चर्चा हुन थालेको छ, तर कोरोनालाई लिएर कुनै प्रकारको लापरवाही अझ पनि धेरै घातक छ।
घातक है।
हामीले कोरोना विरुद्ध आफ्नो लडाईँ सुदृढताका साथ जारी राख्नुपर्नेछ।
मजबूती से जारी रखना है।
साथीहरू, केही दिनपछि 6 दिसम्बरको दिन बाबा साहेब अम्बेडकरको पुण्यतिथि पनि छ। यो दिन बाबा साहेबलाई श्रद्धाञ्जली अर्पण गर्नका साथै देशप्रति आफ्नो सङ्कल्प, संविधानले एक नागरिकका रूपमा आफ्नो कर्तव्य पूरा गर्ने पाठ पनि हामीलाई दिएको छ। त्यसलाई दोहोऱ्याउनु पर्नेछ। देशको ठूलो भागमा जाडोको मौसमले जोड पक्रिरहेको छ। अनेकौं ठाउँमा हिमपात भइरहेका छन्। यस मौसममा हामीले परिवारका नानी अनि बुजुर्गहरूका साथै बिमार सदस्यहरूमाथि विशेष ध्यान दिनुपर्नेछ। स्वयं पनि सावधान रहनुपर्नेछ। मानिसहरूले आफ्नो परिवारका भुक्तभोगीहरूको चिन्ता गरिरहेको देख्दा मलाई धेरै खुसी हुन्छ।
अपने आसपास करते हैं।
गरम कपडा दिएर उनीहरूलाई सहयोग गर्दछन्। बेसहारा जनावरहरूको लागि पनि हिउँदको समय कठिनाई लिएर आउने गर्दछ। उनीहरूको मद्दतका लागि पनि धेरै मानिस अघि आउने गर्दछन्। हाम्रा युवा पिँढीले यस प्रकारको काम धेरै सक्रिय भई गर्ने गर्दछन्। साथीहरू, अर्को पटक हामी मन की बातमा भेट हुँदा 2020 को यो वर्ष समाप्त हुन लागेको हुनेछ। नयाँ आशा, नयाँ विश्वासका साथ हामी अघि बढ्नेछौँ।
हम आगे बढ़ेंगे।
अब जे पनि सुझाव छ, आइडियाज छ, मसँग साझा गरिरहनुहोला। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। तपाईँहरू स्वस्थ रहनुहोस्, देशको लागि सक्रिय रहनुहोस्। धेरै धेरै धन्यवाद।
धन्यवाद।